표준 근로 계약서 भन्ने चाहिँ, अब हामीले चाहिँ 표준 근로 계약서 भनेको के हो, त्यसभित्र चाहिँ के कस्तो कुरालाई समावेश गरेको हुन्छ त भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्ने त। ल, 표준 근로 계약서 स्तरीय श्रम सम्झौता पत्र। 표준 근로 계약서는 स्तरीय श्रम सम्झौता पत्र चाहिँ है 문서 अथवा 서류 भनेर चाहिँ कागजात भनेर चाहिँ हामीले पढ्न सक्छौँ। 한국에서 고용 허가제로 कोरियामा 고용 रोजगारको लागि अनुमति दिने प्रणालीद्वारा है, रोजगार अनुमति प्रणालीद्वारा 일하는 काम गर्ने 외국인 근로자 वा विदेशी श्रमिक र 고용주 모두의 रोजगारदाता सबैको 권익을 보호하기 위한 है, 모두의 सबैको मतलब दुवै पक्षको, 권익을 권익 भने चाहिँ अधिकार, अधिकारलाई चाहिँ 보호하기 위한 सुरक्षा गर्नको लागि 법적 हैन, 법적 계약서입니다। कानुनी सम्झौता पत्र हो, कानुनभित्र रहेर चाहिँ लेखिएको सम्झौता पत्र हो। यी 계약서는 यो सम्झौता पत्र चाहिँ 근로 기준법에 따라 श्रम स्तरीय कानुन अनुसार 작성됨에 भरिएको हुन्छ र 내용에 है, यसको अर्थ के हुन्छ त? हामीले अवस्था अनुसार र अथवा दै भन्ने अर्थ लगाउँछ यसको है, BST plus भरिएको हुन्छ र 사용자 고용주, 사용자 भन्नु र 고용주, 고용자 है, 사용주 सबै रोजगारदाता हो कि। 사용자 उहाँले 사용 आदा गर्नुहुन्छ, हामीलाई प्रयोग गर्नुहुन्छ क्या, त्यसो भएको 사용자 भएको हो, 사용주 हैन। अनि 고용 गर्नुहुन्छ, 고용 गर्नुहुन्छ उहाँले चाहिँ रोजगार दिनुहुन्छ नि त हामीलाई, अब त्यसो भएको 고용주 고용자 भएको हो हैन, रोजगार दिने व्यक्ति र वा र 근로자 श्रमिक हामी अथवा हामी नै 외국인 हो, विदेशी हो। 외국인에 대한 विदेशीको बारेमा 정보 वा जानकारीहरू र 근로 계약 기간 श्रम सम्झौता अवधि, 근로 장소 श्रम गर्ने ठाउँ, अनि 업무 내용 है व्यवसायको विषय, कामको विषय र 근로 및 काम के हो त्यहाँभित्र रहेर भित्र 휴게 시간 आराम गर्ने समय, अनि 휴일 बिदा कति छ, 임금 ज्याला कति हो, अनि 숙식 제공 여부 खाना है, 숙식 भन्छ खाना बस्न चाहिँ उपलब्ध भए नभएको जानकारी 등 इत्यादि 근로 조건에 대한 श्रम शर्तको बारेमा 정보를 포함합니다। जानकारी चाहिँ समावेश गरेको हुन्छ। यसरी भने एकचोटि चाहिँ ध्यान दिनु तपाईँहरूले। स्तरीय श्रम सम्झौता पत्र भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि रोजगार अनुमति प्रणालीद्वारा कोरियामा प्रवेश गर्नुभएको विदेशी श्रमिकहरू हुनुहुन्छ नि, हो उहाँहरू र उहाँहरूलाई चाहिँ कामदार के त काम दिनुहुने रोजगारदाता है, दुवै पक्षको चाहिँ एउटा अधिकारलाई सुरक्षा गर्नको लागि कानुनी रूपमा चाहिँ लेखिएको एउटा कागज हो 표준 근로 계약서 भनेको चाहिँ। दुवै पक्षको अधिकार हुनु पर्यो नि त। अब साहुले त्यो सबै कुरा समावेश भएको हुन्छ, साहुको पनि त अधिकार हुनु पर्यो हैन। हामीले बेइमानी गर्दैन भन्ने के छ र? भोलि गएर हामी बेइमानी गरिदिन सक्छौँ। त्यसो भएको भएर चाहिँ अनि साहुले बेइमानी गर्दैन भन्ने के छ र? त्यसो भएर कानुनभित्र आबद्ध रहेर चाहिँ हामीले त्यो अधिकारहरू चाहिँ हामीले सुरक्षित राख्नु पर्यो। उहाँको पनि अधिकार सुरक्षित भयो, मेरो पनि अधिकार सुरक्षित भयो हो। र श्रम सम्झौता, त्यो खालको श्रम पत्र चाहिँ सम्झौता पत्र चाहिँ सम्झौता पत्रमा चाहिँ स्तरीय है श्रम स्तरीय कानुन अनुसार चाहिँ भरिएको हुन्छ क्या। त्यो सम्झौता पत्र चाहिँ कसरी भरिएको हुन्छ त? स्तरीय कानुन के हो त? श्रमिकको लागि दिनुपर्ने कानुन कति छ त कोरियामा, हो त्यो अनुसार चाहिँ भरिएको हुन्छ। र रोजगारदाता र विदेशी श्रमिकको बारेमा जानकारी हुन्छ त्यसमा, र श्रम सम्झौता अवधि हुन्छ है, श्रम मैले कहाँ गर्ने त्यो ठाउँ, मेरो चाहिँ कम्पनीको नामहरू हैन, मैले त्यो कम्पनीमा आबद्ध रहेर चाहिँ के काम गर्ने, काम चाहिँ के गर्ने त त्यहाँभित्र रहेर। त्यस पछाडि गएर चाहिँ अनि आराम गर्ने समय मलाई कति छ, त्यो कम्पनीले मलाई बिदा कति दिएको छ है, मेरो ज्याला कति हो, मलाई खाना बस्न उपलब्ध छ कि छैन हो, त्यो जानकारीहरू चाहिँ त्यस्ता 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 श्रम शर्तहरूको बारेमा चाहिँ जानकारीहरू चाहिँ समावेश गरेको हुन्छ कि। बुझ्नुभयो कि भएन? बुझ्नुभयो? एकचोटि मैले सर भन्दै फेरि अझै नबुझे जस्तो लागिरहेछ। स्तरीय श्रम सम्झौता पत्र भनेको चाहिँ रोजगार अनुमति प्रणालीद्वारा E9 भिजाद्वारा चाहिँ कोरियामा हामी प्रवेश गर्ने, हामी सबै E9 वाला हो, अदक्ष कर्मचारी होइन। हामी चाहिँ कोरियामा चाहिँ जाने जो रोजगार अनुमति प्रणालीद्वारा चाहिँ जाने जति पनि विदेशीहरू छौँ, हामी विदेशीहरू र हामीलाई चाहिँ काम दिनुहुने रोजगारदाता दुवै पक्षको लागि एउटा अधिकारलाई सुरक्षा गर्नको लागि चाहिँ कानुनी रूपमा चाहिँ लेखिएको कागज हो 표준 근로계약서 भनेको चाहिँ है। हो, त्यो सम्झौता पत्रमा चाहिँ पत्र चाहिँ के हुन्छ त भन्दा स्तरीय श्रम स्तरीय कानुन के हो, हो त्यो कानुन अनुसार भरिएको हुन्छ। श्रम स्तरीय कानुन, श्रमिकलाई दिनुपर्ने कानुन कति छ कोरियामा चाहिँ, हो त्यो अनुसार चाहिँ भरिएको हुन्छ। र रोजगारदाता र मेरो श्रमिक पक्षको दुवै पक्षको चाहिँ एउटा जानकारी राखिएको हुन्छ त्यसमा। त्यसको साथसाथै एउटा श्रम सम्झौता अवधि राखिएको हुन्छ, श्रम गर्ने ठाउँ कहाँ हो, कम्पनी के हो, कम्पनीभित्र रहेर चाहिँ मैले कुन चाहिँ काम गर्ने त्यो कुराहरू, र त्यस पछाडि गएर चाहिँ आराम गर्ने समय कति छ, बिदा कति छ, ज्याला कति हो, खाना बस्न उपलब्ध छ कि छैन, हो त्यो सबै कुराहरूको जानकारी चाहिँ त्यहाँ समावेश गरेको हुन्छ। यो पहिलो सारांश हामीलाई त्यो कुरा सिकाउँछ, के कस्ता कुराहरू राखिएको हुन्छ भन्ने कुरा। अरू केही होइन, यति बुझ्नु। यो सारांश तपाईँलाई बुझाउन खोजेको कुरा चाहिँ यति हो कि श्रम सम्झौता 표준 근로계약서 भनेको के हो, त्यसमा के कुरा समावेश गरेको हुन्छ, यति मात्रै भनेको है। त्यसमा चाहिँ त्यो भनेको एउटा कानुनबाट चाहिँ लेखिएको एउटा श्रमिक र रोजगारदाताको लागि चाहिँ एउटा अधिकार सुरक्षित राख्नको लागि लेखिएको एउटा कागज हो, छोटकरीमा बुझ्ने हो भने। त्यसमा चाहिँ रोजगारदाता र श्रमिक बिचको चाहिँ सम्झौताहरू, श्रम सम्झौताहरू समावेश हुन्छन् भनेको चाहिँ यति बुझ्नु अहिलेलाई चाहिँ। त्यसको बाँकी तलतिर छँदैछ। अगाडि ठाउँ छैन है, पछाडि बस। अगाडि त ठाउँ छैन, बस मिलेर पछाडि। त्यो ढाल्यो भने त फेरि उयो कुरो त फेरि है, छुँदै छुने होइन, त्यो त बिल्कुलै छुने होइन। बस। अझै अर्की पनि आउनु त होला, बिल्कुलै नछोएर आउने हो कि? हो, माथि सरेर हुन्छ कि कसरी हुन्छ होइन, त्यसरी आइज। हो, त्यहाँ मोबाइल ढलिजान्छ। हेर हाँसिया। बस। ल, यो दोस्रो सारांश है। अब ध्यान दिने, 근로계약 기간은 श्रम सम्झौता अवधि चाहिँ, श्रम सम्झौता अवधि चाहिँ 개월 수로 나타냄이 के त महिनाको अवधिको सङ्ख्याको रूपमा, सु भनेको सङ्ख्या हो है, सङ्ख्याको रूपमा 나타냄이 दर्शाइन्छ र 수습 기간이 परीक्षण अवधिको 적용 여부도 표시합니다। है, परीक्षण अवधिको चाहिँ लागू भए नभएको जानकारी पनि 표시해야 합니다। है, साङ्केतिक गरिन्छ। 표시하다, 표기하다 भनेको चाहिँ साङ्केतिक गर्नु, साङ्केतिक गर्नु है। के भनेको भन्दा चाहिँ यहाँनिर चाहिँ यहाँसम्म आउँदा तपाईँले बुझ्नुभयो कि भएन? श्रम सम्झौता अवधि चाहिँ 개월 수로 나타냄이 भनेको चाहिँ श्रम सम्झौता अवधि चाहिँ महिनाको अवधिको सङ्ख्याको रूपमा चाहिँ दर्शाइन्छ। मतलब श्रम सम्झौता हाम्रो कति हुन्छ? 3 वर्ष हुन्छ नि त, 3 वर्ष हुन्छ है। 3 वर्ष हो हुन्छ भने यसरी भन्न खोजेको, 3년 भनेर चाहिँ त्यहाँ दर्शाइँदैन। त्यहाँ कति दर्शाइन्छ त भन्दाखेरि चाहिँ जस्तो कि 3 वर्षमा कति महिना हुन्छ? 36 महिना हो। 30 है, अनि 6개월 हो, यसरी दर्शाइन्छ भन्न खोजेको। 3년 भन्नु र यो भनेको एउटै कुरा होइन, हो नि? 3 वर्ष भने हो त हो, 3 वर्ष भने हो। तर यहाँनिर भन्न खोजेको के हो भन्दाखेरि चाहिँ श्रम सम्झौता अवधि चाहिँ वर्षको हिसाबमा, वर्षको सङ्ख्याको रूपमा चाहिँ दर्शाइँदैन। कसरी दर्शाइन्छ त? महिनाको अवधिको सङ्ख्याको रूपमा चाहिँ दर्शाइन्छ भन्न खोज्नुको मतलब 1 वर्षको श्रम सम्झौता गरिन्छ भने 1 वर्ष भनेर चाहिँ दर्शाइँदैन, 12 महिना भनेर दर्शाइन्छ। 3 वर्ष गरिन्छ भने 36 महिना भनेर दर्शाइन्छ, 3 वर्ष भनेर दर्शाइँदैन। त्यो भन्न खोजिरहेको यहाँसम्म आउँदाखेरि है, बुझ्नुभयो होला अब चाहिँ, हैन? 근로 계약 기간은 개월수로 나타내매 श्रम सम्झौता अवधि चाहिँ महिनाको अवधिको सङ्ख्याको रूपमा चाहिँ दर्शाइन्छ र 수습 기간의 परीक्षण अवधिको 적용 여부도 है लागू भए नभएको जानकारी चाहिँ 표시합니다। साङ्केतिक गर्नुपर्छ। अब परीक्षण अवधि लिने कि नलिने त श्रमिकको, हैन, त्यो कुरा, त्यो जानकारी पनि त्यहाँ प्रष्ट पार्नु पर्यो। केमा पार्नु पर्यो? केमा पार्नु? 표준 근로 계약서मा पार्नु पर्यो क्या। त्यहाँ सम्झौता गर्ने क्रममा, सम्झौता गर्ने बेलामा चाहिँ कति महिनाको चाहिँ श्रम सम्झौता गरिँदैछ, त्यो महिनाको हिसाबमा चाहिँ हामीले त्यहाँ अवधि प्रष्ट पार्न पर्यो। अनि श्रमिकको चाहिँ परीक्षण अवधि लिने कि नलिने त्यो पनि प्रष्ट पार्नु पर्यो। अनि 또한 है, साथसाथै 근로 장소와 함께 श्रम गर्ने ठाउँसँग सँगसँगै 업종, काम गर्ने ठाउँ कहाँ हो त्यो पनि स्पष्ट हुनु पर्यो। त्यसको साथसाथै 업종, व्यवसायको प्रकार के हो, म्यानुफ्याक्चर, सेवामूलक व्यवसाय, उत्पादनमूलक व्यवसाय, पशुपालन व्यवसाय, कुन व्यवसायमा हामी जाँदैछौँ त हो, त्यो व्यवसाय पनि प्रष्ट हुन पर्यो। त्यो व्यवसायभित्र रहेर 사업명, कम्पनीको विषय के हो? यदि 농업मा हो भने चाहिँ, जस्तो 축산업मा हो भने गाई फार्म हो कि बङ्गुर फार्म हो कि हो, कम्पनीको विषय के हो त्यो हुन पर्यो। अनि 직무내용, त्यो कम्पनीभित्र रहेर काम के हो, त्यो कम्पनीभित्र आबद्ध रहेर काम के हो, हैन, त्यो पनि स्पष्ट हुनु पर्यो। 등 इत्यादि 외국인 근로자가 विदेशी श्रमिकले 해야 할 गर्नुपर्ने 구체적인 निश्चित रूपमा 업무 내용을 कामको विषयहरूलाई 명시합니다। स्पष्ट पारिन्छ। अनि 일일 근로 시간과 함께 एक दिन काम गर्ने समयसँग सँगसँगै 일일 평균 시간 외 एक दिनको औसत काम गर्ने बाहेक, एक दिनको औसत काम गर्ने समय बाहेक, एक दिनको औसत काम गर्ने समय भनेको 8 घण्टा हो, यो बुझ्नु पर्यो पहिला है। 일일 평균 시간 भनेको चाहिँ 8 घण्टा हो 기본급को लागि, आधारभूत तलब पाउनको लागि चाहिँ 8 घण्टा है। त्यो बाहेक त्यति त गरियो, त्यो त गर्नै पर्यो। त्यो बाहेक चाहिँ 근로 시간이 얼마인지도 표시합니다। त्यो बाहेक पनि ओभरटाइम काम गर्ने समय चाहिँ कति छ भने चाहिँ साङ्केतिक गरेको हुन्छ। 또한 साथसाथै 휴게 시간이 आराम गर्ने समय 하루에 몇 분인지 दिनमा कति मिनेट हो भनी 도 적어야 합니다। पनि लेखिएको हुन्छ, लेख्नुपर्छ। अनि 일요일과 र आइतबार र 공휴일에 सार्वजनिक बिदाको दिन 유무 여부와 함께 बिदा भए नभएको जानकारी, 여부 भए नभएको जानकारी सँग सँगसँगै, हैन, आइतबार र सार्वजनिक बिदामा चाहिँ बिदा हुन्छ कि हुँदैन भन्ने जानकारी पनि हुनु पर्यो। त्यसको साथसाथै 휴무일에 बिदाको दिनको 임금 ज्याला 지급 여부 भुक्तानी गर्ने कि नगर्ने भन्ने जानकारी पनि स्पष्ट हुनु पर्यो। र 토요일에 शनिबारको 근무 여부도 काम गर्ने कि नगर्ने भन्ने जानकारी पनि 표시합니다। साङ्केतिक गर्नुपर्छ। हो, यो सारांशमा तपाईंलाई के कुरा बुझाएको भन्दा चाहिँ माथि जुन कुरा भनेको थिएँ नि हो, अब यहाँ स्पष्ट छ के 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 कुराहरू हुन्छ त त्यसमा भन्ने कुराहरू है। श्रम सम्झौता गर्ने बेलामा चाहिँ श्रम सम्झौता अवधि चाहिँ महिनाको सङ्ख्याको रूपमा चाहिँ स्पष्ट पारेको हुन्छ, महिनाको सङ्ख्याको रूपमा चाहिँ दर्शाएको हुन्छ है। कति महिनाको गर्ने श्रम सम्झौता त्यसरी गरेको हुन्छ। र 수습 기간 परीक्षण अवधि चाहिँ श्रमिकको परीक्षण अवधि लिने कि नलिने, हैन, परीक्षण अवधि चाहिँ लागू गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ त्यो जानकारी पनि साङ्केतिक गरेको हुन्छ, त्यसमा गरिनुपर्छ। त्यसको साथसाथै काम गर्ने ठाउँ कहाँ हो त्यो कुरा पनि साङ्केतिक हुन पर्यो है। त्यसको साथसाथै काम गर्ने ठाउँ कहाँ हो भन्ने कुरा साङ्केतिक पनि हुनु पर्यो, कुन ठाउँमा हो त्यो पनि स्पष्ट हुनु पर्यो। त्यसको साथसाथै के पनि स्पष्ट हुनु पर्यो भन्दा चाहिँ म चाहिँ कुन चाहिँ व्यवसायको प्रकारमा जाँदैछु त, हैन, जस्तो कि पशुपालनमा जाँदैछु कि अथवा खेतीपातीतिर जाँदैछु कि उत्पादनमूलक व्यवसायमा जाँदैछु कि सेवामूलक व्यवसायमा जाँदैछु कि केमा जाँदैछु त, त्यो कुरा पनि स्पष्ट हुनु पर्यो।
र साब न्याउङ भन्छ नि, त्यो व्यवसायभित्र रहेर मेरो कम्पनी के हो? फर्निचर। जस्तो म जस्तै मानौ कि उत्पादनमूलक व्यवसायमा गयो भने मेरो कम्पनी के हो त? फर्निचर कम्पनी हो कि अथवा गाडी बन्ने कम्पनी हो कि अथवा फलाम कम्पनी हो कि के कम्पनी हो? हो, त्यो पनि त्यहाँ स्पष्ट हुनु पर्यो। त्यो कम्पनीभित्र रहेर मैले गर्नुपर्ने काम के हो, मेरो जिम्मेवारी के हो, हैन? फर्निचर कम्पनीमा गएको छु भने त्यहाँभित्र विभिन्न कामहरू हुन्छ, हैन? श्रमिक अनुसार चाहिँ विभिन्न कामहरू लगाइदिन सक्छ। अब त्यहाँभित्र गएर चाहिँ मैले गर्ने काम के हो? काठ चिर्नु पो पर्ने हो कि काठमा रङ लगाउनु पो पर्ने हो कि काठ नापजाप पो गर्नुपर्ने हो कि मेरो काम के हो त? हो, त्यो कुरा पनि स्पष्ट गराउनु पर्यो क्या साहुले यसमा, है। साहुले स्पष्ट गराउनु पर्यो। र एक दिनमा काम गर्ने समय मेरो कति हो, औसत काम गर्ने समय बाहेक मैले त्यो कम्पनी कति घन्टा चाहिँ मैले काम गर्नुपर्छ त, हैन? कति घन्टा काम गर्नुपर्छ। त्यसको साथसाथै मलाई दिनमा आराम गर्ने समय कति मिनट छ? म्यानुफ्याक्चरतिर जानुभयो भने 2 घन्टा काम 10 मिनट आराम, 2 घन्टा काम 10 मिनट आराम भन्ने हुन्छ राम्रो कम्पनीमा चाहिँ। सबै कम्पनीहरूमा त्यस्तो सुविधा नपाए तापनि, हैन? हो, त्यसो हुँदै गर्दा 8 घन्टा काम गर्दै गर्दाखेरि अब तपाईँले 8 घन्टा काम गर्दा 2 घन्टा काम गर्नुभयो 10 मिनट, हैन? अनि 4 घन्टा 10 मिनट 20 भयो, 6 घन्टा 10 मिनट 30 मिनट भयो, अनि 8 घन्टा त घर आइजानुहुन्छ। त्योदेखि माथि गर्नु पर्यो भने अझै त्यो औसत काम गर्ने समय भयो, त्योदेखि माथि काम गर्नु परेको खण्डमा चाहिँ जस्तो 30 भयो, त्यहाँसम्म गर्दा त माथि गर्नु परेको खण्डमा चाहिँ 40 मिनटसम्म पनि हुनसक्छ आराम हिउँसिक सिगान। हो, त्यसरी चाहिँ त्यो कुरा चाहिँ स्पष्ट पारिदिनु पर्यो भन्छ, हैन? त्यो कुरा स्पष्ट हुनु पर्यो। त्यसको साथसाथै आइतबार र सार्वजनिक बिदाको दिनमा काम गर्ने कि नगर्ने त्यो पनि स्पष्ट हुनु पर्यो। अनि आइतबार र सार्वजनिक बिदाको दिनको ज्याला भुक्तानी गर्ने कि नगर्ने त्यो पनि स्पष्ट हुनु पर्यो। त्यसको साथसाथै शनिबार काम छ कि छैन कम्पनीमा त्यो पनि स्पष्ट हुनु पर्यो। शनिबार काम गर्ने कि नगर्ने भन्ने कुरा पनि स्पष्ट हुनु पर्यो। हो, यसरी भरिन्छ त्यहाँ, है। माथि के के साधारण कुराहरू थियो श्रम सम्झौता पत्रमा चाहिँ श्रमिक र हाम्रो अधिकारको लागि बनाइएको र के त श्रमिक र साहुको अधिकारको लागि बनाइएको र श्रमिक र साहुको चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ समावेश गरिएको हुन्छ भन्ने कुरा माथि आयो। अनि त्यस पछाडिको जानकारीहरू चाहिँ यो तलको यो सारांशमा चाहिँ हामीले बुझ्न सक्छौँ, है। ल, त्यस पछाडि गएर चाहिँ अर्को सारांशमा जाउँ। मैले एकचोटि पछाडि अन्तिममा चाहिँ हामीले बुझ्न सक्छौँ है। फेरि अझै रहेछ त यहाँ, यसकै होला सायद, होइन? होइन, यसको फरकै छ। ल ठिक छ, केही छैन, यसको नपुग्ने। 임금은 ज्याला चाहिँ 월 통상, 월 통상 ज्याला चाहिँ महिनाको सामान्य 임금은 ज्यालालाई चाहिँ छक्कै भने चाहिँ उचित, उचित 기본급 आधारभूत तलब, हैन? ज्याला चाहिँ एक महिनाको सामान्य जुन ज्याला छ नि त्यसलाई उचित आधारभूत तलब बनाउने भन्न खोजिरहेको छ क्या। यो किन भनेको भन्दा चाहिँ यसरी भनेको, 최저 임금 अथवा 기본급 है, आधारभूत तलब है, न्यूनतम ज्याला। आधारभूत तलब। ल, पहिला म तपाईँलाई चाहिँ यो दुईवटाको बारेमा बुझाउँछु, त्यसरी बुझ्न सजिलो हुन्छ। 최저임금 र 기본급 है, 기본급 है। 기본급 भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ 최저임금 भनेको चाहिँ त्यहाँ कोरियाको श्रम कानुनभित्र रहेर एउटा श्रमिकलाई हामीले न्यूनतम ज्याला कति दिने त भन्ने कुरा एउटा नियमले तोकेको ज्याला चाहिँ 최저임금 हो। नियमले तोकेको त्यहाँको कानुनभित्र रहेको ज्याला चाहिँ 최저임금 हो र श्रमिकले पाउन पर्ने न्यूनतम ज्याला है। 기본급 भनेको चाहिँ के हो त भन्दा साहु र म बिचको सम्झौतामा बनेको मेरो बेसिक तलब, आधारभूत तलब हो कि आधारभूत ज्याला हो क्या त्यो चाहिँ। त्यसो भएको भएर यस्तो हुन्छ, हामीले 기본급 साहु र म बिचको सम्झौतामा चाहिँ 기본급 हुने बेलामा यो 최저임금 छ नि, योभन्दा माथि माथि चाहिँ गर्न मिल्छ, योभन्दा एक पैसा पनि तल गराउन मिल्दैन साउले। किन भन्दा चाहिँ नियमलाई तोड्न ठुलो मान्छेले पनि मिल्दैन, सानो मान्छेले पनि मिल्दैन क्या। बुझ्नुभयो कि भएन? साउले चाहिँ 최저임금보다 चाहिँ 기본급 धेरै चाहिँ बनाउन सक्यो श्रमिकको चाहिँ एउटा भलाइको लागि, मेरै काम गर्ने हो, मेरै घर परिवारभित्रको जस्तै सदस्य हो, यसलाई मैले दुई चार पैसा धेरै दिँदामा के हुन्छ र भने चाहिँ उसले चाहिँ यो 최저임금 कानुनले तोकेको ज्यालाभन्दा चाहिँ 1-2 रुपियाँ, 2-4 रुपियाँ, 200-400 धेरै बेसी चाहिँ बनाउन सक्यो है 기본급। तर यो 최저임금 जुन कानुनले तोकेको ज्याला छ योभन्दा 1 रुपियाँ तल गर्न मिल्दैन। यदि तल गऱ्यो भने चाहिँ कानुन लाग्छ नि त। त्यसो भएको भएर हो। त्यही भएर यहाँ के भनेको भन्दा चाहिँ 임금 ज्याला चाहिँ 월 통상 임금을 적도히 기본급 적도히 उचित बनाउने। उचित बनाउनुको मतलब योभन्दा कम हुनु भएन है भने उचित हुनु पर्यो। यो बराबर अथवा योभन्दा धेरै हुनु भनेकै उचित ज्याला बन्नु हो 기본급। योभन्दा तल हुनु भनेकै अनुचित, उचित नहुनु। बुझ्नुभएको भएन? त्यही भएर यो सारांशले भन्न खोजेको कुरा त्यो नै हो। 임금을 월 통상 임금을 적도히 기본급 ज्यालालाई चाहिँ एक महिनाको साधारण ज्यालालाई चाहिँ उचित रूपमा चाहिँ हामीले के गर्ने, 기본급 बनाउने, साहु र म बिचको सम्झौतामा बनाउने। र 고정적 수당 भन्छ। एउटा चाहिँ 고정적 भनेको चाहिँ एउटा निश्चित खालको भत्ता तोक्ने। कति दिने त भत्ता? 수당 भनेको त काम गरे बापत पाउने हो क्या। हाम्रो चाहिँ 일평균 근로시간 भन्यो नि, हो, 일평균 근로시간 बाहेकको समयमा हामीले काम गर्दा चाहिँ पाउने पैसा भनेकै 수당 हो। यो बुझ्नु है। हो, उचित भत्ता, निश्चित भत्ता तोक्ने। र 상여금의 세부 내역을 포함해야 합니다. अब बोनसको चाहिँ विस्तृत विषयलाई चाहिँ समावेश गर्नुपर्छ। बोनस छ कि छैन, जस्तो दसैँ तिहारतिर चाहिँ हैन बोनस दिने कि, जस्तो कि कम्पनी फाइदामा गएको बेलामा अथवा वर्ष वर्षमा बोनस दिने कि नदिने हो, त्यो पनि समावेश गर्नुपर्छ अरे है। 임금 지급 일을 त ज्याला भुक्तानी हुने दिनलाई 적어야 하고 लेख्नुपर्छ। र 임금을 직접 지급할지 ज्याला चाहिँ प्रत्यक्ष हातमै क्यास 지급할지 भुक्तानी गर्ने कि अथवा 통장으로 खातातिर 입금할지도 है डिपोजिट गरिदिने पनि 적어야 합니다 लेख्नुपर्छ। यसरी भने ल ठिक छ। यसकै सारांश हो त्यो। यहीँ एकचोटि मैले सर भनिदिएँ। श्रम सम्झौता अवधि चाहिँ महिनाको सङ्ख्याको रूपमा चाहिँ साङ्केतिक गर्नु पर्यो, दर्शाउनु पर्यो है। केमा दर्शाउने, जस्तो 표준 근로 계약서मा साहु र म बिचको सम्झौता हो कि यो हैन। श्रम सम्झौता अवधि चाहिँ महिनाको सङ्ख्याको रूपमा चाहिँ हामीले दर्शाउन पर्यो। र श्रमिकको परीक्षण अवधि चाहिँ लागू गर्ने कि नगर्ने त, परीक्षण अवधि लिने कि नलिने, त्यो 3 महिना परीक्षण अवधि लिने कि नलिने भन्ने कुरा पनि त्यहाँनिर स्पष्ट बनाइदिनु पर्यो सबले चाहिँ। अनि त्यो पनि स्पष्ट हुनु पर्यो। त्यसको साथसाथै मैले काम गर्ने ठाउँ कहाँ हो त्यो स्पष्ट हुनु पर्यो। त्यो ठाउँमा चाहिँ काम गर्दै गर्दा म चाहिँ कुन चाहिँ व्यवसायको प्रकारमा काम गर्न जाँदैछु त्यो पनि स्पष्ट हुनु पर्यो। त्यो व्यवसायको प्रकारभित्र रहेर चाहिँ म कुन चाहिँ कम्पनी, कुन चाहिँ कम्पनीमा चाहिँ मैले काम गर्दैछु त्यो पनि स्पष्ट हुनु पर्यो। त्यो कम्पनीभित्र रहेर मेरो जिम्मेवारीको काम के हो त्यो पनि स्पष्ट हुनु पर्यो, त्यो पनि स्पष्ट हुनु पर्यो। त्यसको साथसाथै हो जो मैले गर्नुपर्ने निश्चित रूपमा गर्नुपर्ने काम चाहिँ त्यहाँनिर चाहिँ राखिएको हुन्छ मैले गर्नुपर्ने। त्यसको साथसाथै मैले एक दिनमा कति काम गर्ने, कति समय काम गर्ने, एक दिनमा मैले काम गर्ने चाहिँ औसत समय बाहेक, एक दिनमा चाहिँ मेरो औसत काम गर्ने समय बाहेकको समयमा चाहिँ मैले कति घन्टा काम गर्ने हो त्यो पनि साङ्केतिक गरेको हुनु पर्यो। त्यसको साथसाथै मलाई चाहिँ दिनमा आराम गर्ने समय चाहिँ कति मिनट छ हो त्यो पनि साङ्केतिक हुनु पर्यो। कति मिनट छ भनेर पनि साङ्केतिक हुनु पर्यो। त्यसको साथसाथै आइतबार र सार्वजनिक बिदाको दिनमा चाहिँ काम हुन्छ कि हुँदैन, अनि त्यो दिनको चाहिँ ज्याला भुक्तानी गर्ने कि नगर्ने त्यो पनि जानकारी हुनु पर्यो। त्यसको साथसाथै 토요일 शनिबारमा चाहिँ हामीले काम गर्ने कि नगर्ने श्रमिकले त्यो पनि स्पष्ट हुनु पर्यो त्यहाँनिर चाहिँ है। त्यस पछाडि त्यसको साथसाथै ज्याला चाहिँ महिनाको चाहिँ सामान्य ज्यालालाई चाहिँ आधारित बनाएर उचित खालको खिबोनगुम बनाउने, 최저임금 भन्दा चाहिँ केही किसिम भए पनि माथि बनाएर उचित रूपमा चाहिँ उचित हुने गरी हामीले खिबोनगुम बनाउनु पर्यो साहु र म बीचको सम्झौतामा। अनि निश्चित खालको चाहिँ मैले के त भत्ता पनि तोक्नु पर्यो। त्यसको साथसाथै कम्पनीले चाहिँ बोनसहरू दिन्छ कि दिँदैन, हो, त्यो पनि विस्तृत विषयहरूलाई चाहिँ के गर्नु पर्यो त? समावेश गरिदिनु पर्यो। ज्याला भुक्तानी हुने है, ज्याला भुक्तानी हुने कहिले हो, त्यो पनि स्पष्ट पारिदिनु पर्यो। कति गते भुक्तानी गर्ने, कति तारिक, गते भनौँ तारिक भनौँ, कति तारिक चाहिँ भुक्तानी गर्ने। अनि ज्याला भुक्तानी गर्दै गर्दा चाहिँ क्यास हातमा दिने कि प्रत्यक्ष भेटेर दिने कि श्रमिकलाई, अथवा उसको चाहिँ ब्याङ्क खाता डिपोजिट गरिदिने कि उसको ब्याङ्क खातामा चाहिँ खाता ट्रान्सफर गरेर चाहिँ पैसा, के त तलब चाहिँ भुक्तानी गरिदिने कि, त्यो पनि स्पष्ट हुनु पर्यो। त्यो कुराहरू चाहिँ हामीले बताउँछ है। यो सारांशमा जान्छु, त्यसबाट तपाईँहरूले मैले फेरि हामीले बुझ्छौँ है। अब 숙식, 숙식 खाना बस्न 제공 여부도 खाना बस्न उपलब्ध भए नभएको जानकारी पनि 중요한 기재 사항입니다. 숙식 제공 여부도 खाना बस्न उपलब्ध भए नभएको जानकारी पनि 중요한 기재 사항입니다. महत्त्वपूर्ण 기재, उल्लेखित 사항입니다. विवरण हो। खाना बस्न उपलब्ध छ कि छैन भन्ने कुरा पनि उल्लेखित, महत्त्वपूर्ण उल्लेखित विवरण हो। 숙박을 제공하는 경우 वासस्थान चाहिँ उपलब्ध भएको अवस्थामा 숙박 시설에 वासस्थानको 시설 है, सुविधाको 시설 भनेको चाहिँ 시설 र 설비 है, 설비 पनि सुविधा। वासस्थानको सुविधाको 유형 भनेको प्रकार, प्रकार ग्वार 근로자의 부담액을 श्रमिकको त्यो वासस्थानको चाहिँ बेहोर्नु पर्ने रकम 기재해야 합니다. उल्लेखित गर्नुपर्छ। 식사를 제공하는 경우에는 खाना चाहिँ उपलब्ध गराइएको अवस्थामा चाहिँ 조식 बिहान खाना, 중식 दिउँसो खाना, 서식으로 साँझ खानाको रूपमा 나누어 विभाजन गरेर 표시하고 सांकेतिक गराएर 근로자의 श्रमिकको 부담액을 बेहोर्नु पर्ने रकमलाई 적습니다. लेखिएको हुनुपर्छ, लेखिन्छ भने। खाना बस्न उपलब्ध छ कि छैन भन्ने जानकारी है, जानकारी पनि महत्त्वपूर्ण उल्लेखित विवरण हो, हैन, उल्लेखित विवरण हो। र खाना बस्न चाहिँ उपलब्ध भएको खण्डमा वासस्थानको चाहिँ सुविधाको प्रकार कस्तो छ, खाना बस्न जस्तो बस्न उपलब्ध भएको अवस्थामा चाहिँ, वासस्थान चाहिँ उपलब्ध भएको अवस्थामा चाहिँ त्यो वासस्थानको चाहिँ जुन सुविधाको चाहिँ प्रकार कस्तो छ त? वासस्थान उपलब्ध भएर मात्रै भयो त? त्यो प्रकार पनि त्यहाँनिर उल्लेखित हुनु पर्यो। वासस्थानको प्रकार कस्तो, जस्तो टिनले बारेको घरमा पो बनाइदिएको छ कि मलाई, अथवा कुनै ल्यान्ड्रवाला कोठा पो दिएको छ कि, हैन, भुइँमै पो सुत्नु पर्ने हो कि, या त पलङ पो दिएको छ कि, कस्तो खालको प्रकारको चाहिँ मलाई वासस्थान चाहिँ उपलब्ध गराएको छ त, त्यो पनि स्पष्ट हुनु पर्यो क्या त्यहाँ, स्पष्ट हुनु पर्यो। र त्यसको साथसाथै हो, त्यहाँ म सुतेको बसेको चाहिँ जुन भाडा हुन्छ है, त्यो चाहिँ कम्पनीले तिर्दिने पो हो कि अथवा मैले पो बेहोर्नु पर्ने हो कि, त्यो पनि स्पष्ट हुनु पर्यो। त्यस पछाडि गएर चाहिँ खाना उपलब्ध भएको खण्डमा चाहिँ बिहान दिउँसो साँझकै खाना उपलब्ध छ कि, अथवा बिहान खाना छ दिउँसो साँझको छैन, अथवा साँझको छ बिहान दिउँसोको छैन, अथवा दिउँसोको मात्रै छ साँझको र बिहानको छैन, अथवा सबै छ अथवा सबै छैन, हो त्यो कुरा पनि जानकारी हुनु पर्यो। यदि खाना उपलब्ध भएको अवस्थामा है, त्यसलाई सङ्केत गर्नु पर्यो। अवस्थामा चाहिँ म त्यो खाएको पैसा चाहिँ साहुले चाहिँ के अरे ठिकै छ मै तिर्दिन्छु बेहोरिदिन्छु भन्ने पो हो कि, अथवा मलाई चाहिँ मैले पो बेहोर्नु पर्ने हो कि, यदि बेहोर्नु पर्यो भने कति बेहोर्नु पर्ने, साहुले 50 मैले 50 हो कि, अथवा 100% नै मैले नै बेहोर्नु पर्ने पो हो कि, ती सबै कुराहरू चाहिँ त्यहाँ चाहिँ प्रष्ट पारेको हुनु पर्यो है, सबै कुरा प्रष्ट पारेको हुनु पर्यो। अब अन्तिममा 사용자의 रोजगारदाता र 근로자는 श्रमिकले चाहिँ 표준 근로 계약서 स्थायी श्रम सम्झौता पत्रलाई 작성한 후 भरेपछि 마지막으로 अन्तिमतिर चाहिँ 계약일을 적고 र सम्झौता गर्ने दिनलाई 적고 है लेखेर 서명합니다 हस्ताक्षर गर्छ। हो, सबै कुराहरू भइसके पछाडि अनि हामी के गर्ने त, रोजगारदाता र मैले चाहिँ स्तरीय श्रम सम्झौता पत्रलाई चाहिँ हामीले भरिसके पछाडि चाहिँ अन्तिममा चाहिँ हामीले के गरिदिनु पर्यो त, 계약일 적고 हैन सम्झौता गर्ने दिनलाई लेखेर 서명합니다 गर्नु पर्यो, हस्ताक्षर गर्नु पर्यो दुवै पक्षले है। त्यसरी चाहिँ जानु पर्यो। बुझ्यो कि होइन कुरो? अलिअलि बुझ्यो? किन अलिअलि बुझ्यो त? धेरै बुझ्नु पर्ने हो त। एक स्वर चाहिँ सर भनिदिन्छु, ध्यान दिने ल, ध्यान दिने है त। स्तरीय श्रम सम्झौता पत्र भनेको चाहिँ रोजगार अनुमति प्रणालीद्वारा हामी अदक्ष कर्मचारी भएको भएर हामी E9 द्वारा चाहिँ हामी कोरियामा जान्छौँ। हो, रोजगार अनुमति प्रणालीद्वारा कोरियामा हामी प्रवेश गर्ने जति पनि विदेशी श्रमिकहरू हुन्छौँ, हाम्रो नेपालबाट मात्रै होइन, कुनै पनि राष्ट्रबाट आउनुहुन्छ त्यहाँ। हो, विदेशी श्रमिकहरू र हामीहरूलाई चाहिँ रोजगार दिनुहुने रोजगारदाताहरू दुवै पक्षको एउटा अधिकारको लागि, दुवै पक्षको चाहिँ अधिकारलाई चाहिँ सुरक्षित गर्नको लागि चाहिँ बनाइएको एउटा कानुनभित्र नै रहेर लेखिएको कागज हो है। त्यसो भएको भए त्यो कागज चाहिँ कसरी भरिएको हुन्छ भन्दाखेरि चाहिँ जस्तो कि श्रम स्तरीय कानुनभित्र रहेर चाहिँ भरिएको हुन्छ त्यो कागज, जुन कागजले चाहिँ मेरो पनि सुरक्षालाई के त मेरो पनि अधिकारलाई सुरक्षा गरिदिने भयो र साउको पनि अधिकारलाई सुरक्षा गर्ने भयो। हो, त्यो भित्र चाहिँ के कस्ता कुराहरूलाई समावेश गरेको हुन्छ भन्ने कुराहरू छ। मोटामोटी माथि सारांशमा तपाईँलाई के कुरा दिन्छ भन्दा चाहिँ काम गर्ने ठाउँ कहाँ हो, त्यो सबै कुराहरू छ नि। हो, त्यो सबै कुराहरू यहाँ आउने क्या, यहाँदेखि सुरु हुन्छ। हो, यो श्रम सम्झौता अवधिहरू हामीले चाहिँ श्रम सम्झौता अवधि चाहिँ साउले चाहिँ के गर्नु पर्यो त भन्दा चाहिँ महिनाको सङ्ख्याको रूपमा चाहिँ साङ्केतिक गर्नु पर्यो, वर्षको सङ्ख्याको रूपमा होइन, महिनाको सङ्ख्याको रूपमा चाहिँ साङ्केतिक गर्नु पर्यो। अनि सुसो खिगान परीक्षण अवधि, सुसो खिगान भनेको चाहिँ प्राय कम्पनीहरू चाहिँ 3 महिना चाहिँ श्रमिकको चाहिँ अध्यक्ष कर्मचारी भएको भएर श्रमिकको चाहिँ परीक्षण लिन्छ। त्यो परीक्षण लिने खण्डमा चाहिँ त्यो अवधिभरिमा चाहिँ हामीलाई 100% तलब दिँदैन है, 90% तलब दिएर चाहिँ 10% चाहिँ उसले कम्पनीले काटिदिन्छ प्राय कम्पनीहरूमा चाहिँ है। तर कुनै कुनै कम्पनीले के गर्छ त भन्दा यो परीक्षण अवधि पनि लिँदैन क्या है, सुरुदेखि नै 100% तलब दिएर नै काम लगाउने हुन्छ। त्यसो भए परीक्षण अवधि लागू गर्ने कि नगर्ने भन्ने जानकारी पनि त्यहाँ चाहिँ प्रष्ट पार्न पर्यो, उल्लेखित गर्नु पर्यो है, उल्लेखित भएको हुन्छ त्यो कागजमा। त्यसको साथसाथै मैले काम गर्ने ठाउँ कहाँ हो, उदाहरण म एउटा विदेशी श्रमिक हो, मैले काम गर्ने ठाउँ कहाँ हो र म चाहिँ कोरियामा चाहिँ कुन चाहिँ व्यवसायको प्रकारमा प्रवेश गर्दैछु, हो त्यो प्रकारभित्र चाहिँ मैले कुन चाहिँ कम्पनीमा चाहिँ काम गर्नको लागि प्रवेश गर्दैछु र त्यो कम्पनीभित्र चाहिँ मैले गर्नुपर्ने कामको विषय के हो, मैले गर्नुपर्ने जिम्मेवारी के हो हैन, त्यो काम के हो, हो त्यो काम पनि त्यहाँनिर स्पष्ट हुनु पर्यो है। विदेशी श्रमिकले चाहिँ गर्नुपर्ने निश्चित रूपमा चाहिँ गर्नुपर्ने कामको विषयलाई चाहिँ त्यहाँनिर चाहिँ उल्लेखित गरेको हुनुपर्छ। र विदेशी श्रमिकले चाहिँ एक दिनमा कति काम गर्ने, औसत काम गर्ने समय त अनिवार्य गर्नु नै पर्छ 8 घन्टा त, त्यो बाहेक पनि मैले कति घन्टा काम गर्ने त, हो त्यो कुरा पनि स्पष्ट हुनु पर्यो। त्यसको साथसाथै मैले चाहिँ दिनमा कति मिनट आराम गर्ने समय पाउँछु, हो त्यो कुरा पनि त्यहाँ चाहिँ स्पष्ट राखिएको हुनु पर्यो है। अनि त्यसको साथसाथै आइतबार र सार्वजनिक बिदाको दिनमा चाहिँ काम गर्नुपर्छ कि पर्दैन मैले त्यो कम्पनीमा, र त्यो दिनको चाहिँ मैले ज्याला भुक्तानी पाउँछु कि पाउँदैन, र शनिबार त्यो कम्पनीमा मैले काम गर्नुपर्छ कि पर्दैन, हो तिनी कुराहरू पनि त्यहाँनिर समावेश भएका हुन्छन्। र ज्याला चाहिँ कसरी चाहिँ बनाएको हुन्छ भन्दा चाहिँ महिनाको एउटा सामान्य ज्यालालाई चाहिँ उचित खिबोनको बनाइएको हुन्छ। आधारभूत तलब उचित चाहिँ हुनको लागि चाहिँ छोइज इन्कम भन्दा चाहिँ तल हुनु हुँदैन, माथि हुनु पर्यो, त्यो नै उचित भनेको हो। र निश्चित भत्ताहरू तोकिएको हुन्छ र बोनसहरू चाहिँ दिने कि नदिने भन्ने त्यो विस्तृत विषयहरूलाई चाहिँ जानकारीहरूलाई चाहिँ त्यहाँनिर राखिदिनु पर्यो, विषयलाई राख्नुपर्छ, राखिएको हुन्छ। त्यसको साथसाथै ज्याला भुक्तानी कहिले गर्ने, कति गते कति तारिकमा गर्ने, त्यो कुरा पनि स्पष्ट हुनु पर्यो। त्यो भुक्तानी गर्दै गर्दा चाहिँ कसरी गर्ने त, श्रमिकलाई भेटेर प्रत्यक्ष भेटेर उसको हातमा चाहिँ ज्याला भुक्तानी गर्ने कि अथवा उसको चाहिँ ब्याङ्क खातामा चाहिँ ज्याला भुक्तानी चाहिँ गर्ने त, ब्याङ्क खातामा चाहिँ ट्रान्सफर गरेर चाहिँ ज्याला भुक्तानी गर्ने, त्यो कुरा पनि त्यहाँनिर प्रश्न पारेको हुन्छ। र खाना बस्न उपलब्ध भए नभएको जानकारी है, भए नभएको जानकारी पनि महत्त्वपूर्ण उल्लेखित विवरण हो भनेर तल भन्छ, उल्लेखित विवरण हो। यदि वासस्थान चाहिँ उपलब्ध छ भने वासस्थानको प्रकार कस्तो छ त? कुनै राम्रै एसीवाला रुममा पो छ कि मेरो वासस्थान, हैन? गद्दावाला बेड पो छ कि त्यहाँ, अथवा मेरो टिनले बारेको है टाली जस्तो वासस्थान हो कि के थाहा? काम गर्न जाने श्रमिक त हो, के भन्न सकिन्छ र, हैन? एक्लै पनि जङ्गलमा बस्नु पनि पर्छ अरे कतिपयलाई एक्लै, हैन? त्यसो भएको भएर चाहिँ काम गर्न जाने हो, त्यहाँ काम गर्नको लागि जाने मान्छेलाई चाहिँ वासस्थान चाहिँ राम्रै गराइन्छ भन्ने हुँदैन। त्यसो भए त्यो वासस्थानको प्रकार कस्तो छ र जस्तो भए पनि वासस्थान त उपलब्ध भयो, उपलब्ध भइसके पछाडि चाहिँ मैले चाहिँ त्यसको चाहिँ भाडा चाहिँ वासस्थानको चाहिँ भाडा मैले तिर्नु पर्ने हो कि अथवा साउले नै बेहोरिदिन्छ त, हैन? त्यो कुरा पनि उहाँले उल्लेखित गरिदिनु पर्यो। र खाना उपलब्ध भएको अवस्थामा चाहिँ खाना चाहिँ बिहान दिउँसो साँझ नै छ कि अथवा छैन कि, अथवा बिहान मात्रै छ साँझ छैन कि, त्यो कुराहरू पनि जानकारी स्पष्ट पार्न पर्यो। यदि खाना बस्न उपलब्ध छ, कि त खाना उपलब्ध छ भने त्यो खाएको मूल्य, खाएको खानाको चाहिँ मूल्य चाहिँ कसले तिर्ने, मेरो तलबबाट काटिने भयो कि मैले बेहोर्नु पर्ने कति हो, हैन? हो, त्यो कुराहरू पनि उहाँले स्पष्ट पारिदिनु पर्यो क्या। त्यति कुराहरू हो, त्यो सबै कुराहरू स्पष्ट आयो कि आएन? आयो नि त। मैले सम्झौता कति गर्ने, मेरो बेसिक तलब कति हो, दिनमा आराम गर्ने समय कति हो, ठाउँ कहाँ हो काम गर्ने, अनि कुन व्यवसायको क्षेत्रमा म जाने र त्यो कम्पनीभित्र रहेर मैले के काम गर्नेदेखि लिएर मेरो वासस्थान उपलब्ध छ कि छैन, हुँदै गर्दा चाहिँ त्यो वासस्थानको चाहिँ मैले बेहोर्नु पर्ने भार कति हो, खाना बस्न छ कि खाना छ कि छैन, खाना छ भने मैले बेहोर्नु पर्ने भार कति हो, सम्पूर्ण मलाई चाहिँ आवश्यक पर्ने सम्पूर्ण कोरिया प्रवेश गरिसकेपछि मैले श्रमिक हुँ, म कोरिया प्रवेश गरिसकेपछि मलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू यहाँनिर उल्लेखित भएको भएन? भयो नि त। भइसक्यो भने अब सायङजा खुल्लो जान रोजगारदाता र श्रमिकले चाहिँ अब यो चाहिँ स्तरीय श्रम सम्झौता पत्रलाई चाहिँ भरिसक्यो है, लेखिसक्यो। लेखिसकेपछि अन्तिममा अब मैले के गर्नु पर्यो त भन्दा यदि मलाई यी सबै कुराहरू चित्त बुझ्यो भने म चाहिँ धस्काइदिन्छु अनि जान्छु कोरिया। यदि चित्त बुझेछ भने रिजेक्ट, रिजेक्ट त गरिहाल्छ, जसै पनि जानु छ हैन। कोरियाको केसमा चाहिँ रद्द चाहिँ नगरेला, मलाई चित्त बुझेन यो शर्तहरू, मलाई यो श्रम शर्त, यो सबै श्रम शर्तहरू हो कि साउले राखेको श्रम शर्तहरू हो मसँग, हैन। यो शर्तहरू चाहिँ मलाई चित्त नबुझेको खण्डमा चाहिँ मैले अस्वीकार गर्न पनि सकेँ, तर अस्वीकार लगभग लगभग नहोला। इपिएस मार्फत जानेहरूमा चाहिँ के भइजाला र? नहोला, हैन। जसरी बल्ल बल्ल यसो आउँछ हैन, कसरी श्रम सम्झौता रद्द गर्न त्यो हुँदैन है। बुझ्नुभयो कि भएन? यति बुझ्नु, श्रम सम्झौता पत्रमा चाहिँ सम्पूर्ण साउ र मबिजको जानकारीहरू राखेको हुन्छ, समावेश गरेको हुन्छ, श्रमिकलाई चाहिने सम्पूर्ण कुरालाई समावेश गरेको हुन्छ। छोटकरीमा जाने हो भने चाहिँ है, मतलब त्यहाँभित्र चाहिँ साउले चाहिँ साउ र मबिजको चाहिँ श्रम शर्तहरू राखेको हुन्छ। यो बुझ्नु, श्रम शर्त कहाँ हुन्छ? फ्युजुन खुल्लो ख्याकसम्म हुन्छ क्या श्रम शर्त, खुल्लो छोगनहरू हो क्या यिनीहरू सबै खुल्लो छोगन हो। त्यो सबै कुराहरू चित्त बुझ्यो, साउलाई पनि चित्त बुझ्यो, मलाई पनि चित्त बुझ्यो भने अन्तिममा चाहिँ मैले समेङ आधा गर्ने हो क्या है। यो पेपरमा समेङ आधा गरिसक्यो भने अनि म प्रवेश गर्ने हो कि। त्यो हो। गाह्रो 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 त पर्या होला, तर ठिकै छ है, अहिले त्यस्तै छ। अर्को पटक हामीले एकचोटि गयौँ भने अनि बल्ल बुझिन्छ फेरि, अर्को पटक फेरि हामी पछाडि आउँछौँ। सुदाङग्वा साङेगुमी खोङजे दोइयो भन्छ। सुदाङग्वा साङेगुमी खोङजे दोइयो, यो भत्ता र साङेगुम बोनस चाहिँ खोङजे दोइयो कटौती हुन्छ भन्छ। यो कटौती हुने पैसा नै होइन, यो त फर्म दोइदा हुने पैसा हो, समावेश हुने पैसा। हामीले कतिपय मिचुल चाहिँ कसरी पनि हेर्नुपर्छ। कतिपय विद्यार्थीहरू के छ भन्दा चाहिँ अन्डरलाइन गरेको भाग भन्छ, अन्डरलाइन गरेको भाग मिल्यो भने मिल्यो भन्ने हुन्छ कि। हामीले चाहिँ पुरै कतिपय मिचुल चिन चाहिँ अन्डरलाइनलाई मात्रै हेर्नुपर्ने हुन्छ, धेरैवटा तरिकाबाट हेर्नुपर्ने मिचुल चिन हुन्छ है। अन्डरलाइनलाई मात्रै हेर्नुपर्ने मिचुल चिन पनि हुन्छ। कतिपय मिचुल चाहिँ के हुन्छ त भन्दा चाहिँ सम्पूर्ण वाक्यलाई आधारित मानेर चाहिँ हेर्नुपर्ने हुन्छ। यो चाहिँ सम्पूर्ण वाक्यलाई आधारित मानेर हेर्ने मिचुल चिन हो। यो अन्डरलाइन त खोङजे दुई त किन मिल्दैन? खोङजे दुई भन्न मिल्दैन र? मिल्छ नि त, तर अगाडि वाक्य मिल्दैन। किन भन्दा चाहिँ बोनस अनि यो सुदाङ भनेको चाहिँ कटौती हुने होइन, यो त के हो त भन्दा फर्म दोइदा हुने हो। तलबमा के चाहिँ यो कटौती हुने? बिमा शुल्क हैन, अनि सेगुम कर, छुमिनसे हैन, अनि सोदुक्से पर्यो नि हिजो, तिनीहरू चाहिँ के हुन्छ त?
공제 दोइरा हुने कुराहरू हो। त्यो त कटौती हुने नि त मेरो तलबबाट। त्यसो भएको भएर यो नमिल्या हो क्या। 고향으로 돈을 더 받았어요. हेर्नु त, गाउँतिर पैसा अझ पाएँ, 보냈어요 हुनु पर्यो नि त, पठाएँ है। 오늘 회사와 계약을 설치해요. आज कम्पनीसँग सम्झौता जडान गरेँ। 체결하다 हुनुपर्छ। 계약을 체결하다, हस्ताक्षर गरे भन्ने हुन्छ है। बुझ्नुभयो? त्यही भएर यो नमिलेको। यहाँ चाहिँ 이번 달에 월급이 더 들어왔어요. हो, यो महिनामा तलब अझ आयो भन्न त मिल्यो। यो महिना तलब चाहिँ अझ धेरै आयो, थप आयो, पहिलाभन्दा अलिक बेसी आयो भन्न त मिल्यो। तर यहाँ 계약을 설치하다 हुँदैन। 설치하다 भनेको तारहरूदेखि तिनी कुरा जोड्नुमा लाग्ने हो, सम्झौतालाई जोड्ने कुराहरू हुँदैन, सम्झौतालाई हस्ताक्षर गर्ने हो है। त्यसो भएको भएर यो नमिलेको हो क्या। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा जाने सबैभन्दा मिलेको कुरालाई छानिसोस् भने है। 세 달 동안 3 महिना अवधिभरि, 3 महिना अवधिभरि 갖기로 했습니다. लिने निधो गरे भनेर भन्छ भने के चाहिँ लिने त? 모집 भर्ती हो, लिने कुरो भएन, 휴게 시간 होइन, खुल्लो 시간 नभएर 수습 기간। 3 महिना भनेको छ नि त, 3 महिना भनेको छ, अनि त्यो लिने भनेको छ। 세 달 동안 수습 기간을 갖기로 했습니다. 3 महिना अवधिभरि परीक्षण अवधि लिने निधो भयो। 그동안 त्यो अवधिभरि 일을 배우면서 त्यो अवधिभरि काम सिक्दै 회사의 कम्पनीमा 적응할 수 있을 것 같습니다. 적응하다 भनेको अनुकूल हुन सकेला जस्तो छ है, अनुकूल हुन सकेला जस्तो छ। 적응하다 भनेको अनुकूल हुनु, बानी बस्दै जानु, सबैसँग घुलमिल हुँदै जानु हो, त्यो भन्न खोजिरहेको। त्यो कामसँग चाहिँ नजिक हुँदै जानु। 3 महिनाको परीक्षण अवधि लिइसक्यो भने त्यो त्यति बेलासम्म त म कम्पनीमा सबैसँग परिचित हुँदै जान सक्छु, यो भन्न खोजिरहेको हो। 모집 기간 भन्छ भर्ती हुने अवधि, 휴게 시간 आराम गर्ने समय, खुल्लो 시간 काम गर्ने समय। ल है, एन्सर चाहिँ के त? 2번 है त, 2 नम्बर। ल, यहाँनिर चाहिँ 2 नम्बर स्यालेरी सिट छ, यसलाई हेरौँ है। 서명 नाम चाहिँ माधु रहेछ, 은행 ब्याङ्क चाहिँ 한국은행, कोरेली ब्याङ्क। 부서 생산부, 생산부 भने चाहिँ उत्पादित गर्ने विभाग है, सामग्रीहरूलाई बनाउने विभाग भने उत्पादनको मतलब है। 계좌번호 राखिदिएँ। अनि 지급 내역 राख्छ है, 지급 내역 भन्छ भुक्तानी गर्ने विषय, 공제 내역 भन्छ, यो चाहिँ कटौती भएको विषयहरू राख्यो है। 기본급 यसको चाहिँ 20,60,740 रुपियाँ आएको छ। अनि 휴일 근로수당 चाहिँ 1,79,640 रुपियाँ। 야간 근로수당 भन्छ, रात्रि समयमा काम गरेको भत्ता चाहिँ 2,66,220 रुपियाँ। 상여금 चाहिँ यसले चाहिँ 1 लाख रुपियाँ पाएको छ है। 식비 यसले पाएको छैन। 지급 액 합계 यसले भुक्तानी गरेको यसको जम्मा रकम चाहिँ कति रहेछ त? 26,06,600 रुपियाँ यसको जम्मा भएको छ। 소득세मा यसको चाहिँ 21,450 रुपियाँ काटियो। 주민세मा यसको 2,120 रुपियाँ, के अरे, 40 रुपियाँ काटियो। 국민연금मा चाहिँ यसको 92,730 रुपियाँ काटियो। र 건강보험मा चाहिँ यसको 73,050 रुपियाँ कटौती भयो। र 고용보험मा चाहिँ यसको 18,540 रुपियाँ कटौती भएको छ भने यसको 공제 액 합계 कटौती भएको रकम जम्मा चाहिँ यसको कति भयो त? 2,07,910 रुपियाँ यसको काटियो है। अगाडितिर हामी हेऱ्यौँ अहुइमा, होइन, स्यालेरी सिट त्यो नै हो क्या यो। 마두 씨의 표준 근로계약서입니다. माधुजीको चाहिँ स्थायी श्रम सम्झौता पत्र हो भन्छ। मधुजीको चाहिँ स्थायी श्रम सम्झौता पत्र होइन, यो चाहिँ 월급 명세서 हो नि, 월급 명세서 है, यो मिलेन। 마두 씨는 고용보험에 가입하지 않았습니다 भन्छ। मधुजी चाहिँ स्वास्थ्य बिमामा दर्ता हुनुभएको थिएन भन्छ। स्वास्थ्य बिमामा दर्ता हुनुभएको थियो कि थिएन? नभएको भएपछि यो 77,050 रुपियाँ कसले तिर्यो, होइन? यो पनि मिलेन। 마두 씨의 이번 달 월급은, माधुजीको यो महिनाको तलब चाहिँ कति त? 2,07,910 रुपियाँ हो भनेर भन्छ। यो तलब होइन, यो चाहिँ यसको कटौती भएको रकम हो। त्यसो भए त्यो पनि मिलेन। 마두씨는 법정 근로시간 외에 मजदुरले चाहिँ कानुनी श्रम समय बाहेक, त्यसमा त गरे गरे, त्यो बाहेक पनि 일을 했습니다। काम गर्यो भन्छ क्या। मजदुर चाहिँ कानुनी तोकेको श्रम समय बाहेक अरू समय पनि काम गर्यो भन्छ। 요일 근로수당 अनि 야간 근로수당 यी गरेको छ त काम। यसमा चाहिँ 요일मा गरेको छ, 야간मा गरेको छ, यो श्रम समय बाहेक पनि उसले काम गरेको छ क्या। त्यसो भए हाम्रो एन्सर पनि यो नै हो, 4 नम्बर है। बुझ्यो त कुरो? कति नम्बर गयो हामी? 4 नम्बरमै गयो के अरे। 기본급 인하, 기본급 인하 आधारभूत ज्याला अथवा 수당과 같이 भत्ता सँगसँगै 근로자들이 일을 하거나 श्रमिकले काम गर्ने अथवा सर्भिसहरू सेवालाई 제공한 उपलब्ध गराएको ठेगारो मूल्य, ठेगा भनेको चाहिँ मूल्यको रूपमा 받는 돈입니다। पाउने पैसा भने के भन्यो भन्दा चाहिँ अनि आधारभूत ज्याला र भत्ता सँगसँगै अनि श्रमिकहरूले चाहिँ काम गरेको अथवा कुनै पनि सेवा सुविधाहरूलाई चाहिँ उपलब्ध गराइदिएकोहरूलाई हो, त्यो गराइदिएको मूल्यको रूपमा चाहिँ पाउने पैसा हो भन्यो भने चाहिँ के भयो त? 임금 ज्याला। कसैलाई सेवा गर्यो, कसैको काम गरिदियो भने हामीले के पाउँछौँ? 임금 पाउँछौँ त कि फलगुम पाउँछौँ र जरिवाना? कसैलाई सेवा गर्नु चाहिँ गलत हो त? होइन नि त। त्यसो भएकोले यो मिलेन। 세금 कर, कसैलाई सेवा गरेर उल्टो कर तिर्नुपर्छ त? परेन। 연금 पेन्सन, यो त उमेर घट्दै गयो भने चाहिँ, यो त उमेर चाहिँ बढ्दै गयो भने चाहिँ पाउने पैसा हो। अथवा कम्पनीमा लामो समयसम्म हामी बस्यौँ भने। 표준 근로 계약서의 स्तरीय श्रम सम्झौता पत्रको 근로 시간은 श्रम समय चाहिँ 일일 평균 근로 시간과 एक दिनको औसत श्रम समय र 평균 시간 외 औसत समय बाहेक 근로 시간으로 나누어 표시합니다। श्रम समयको रूपमा विभाजन गरेर साङ्केतिक गरेको हुन्छ है। 그러나 तर ध्यान दिने यहाँनिर चाहिँ यहाँसम्म आउँदा हामीले के भन्यो? स्तरीय श्रम सम्झौता पत्रको श्रम समय चाहिँ एक दिनमा औसत काम गर्ने समय कति हो त्यो र त्यो औसत समय बाहेकको काम गर्ने समय कति हो भन्ने कुरालाई चाहिँ विभाजन गरेर चाहिँ साङ्केतिक गरेको हुन्छ अरे, स्पष्ट बनाएको हुन्छ भन्ने कुरा हो क्या है। औसत काम गर्ने समय बाहेक चाहिँ कति समय काम गर्ने भने स्पष्ट बनाएको हुन्छ अरे। 그러나 तर 농업, 축산업, 어업 분야의 कृषि व्यवसाय, पशुपालन व्यवसाय, माछा पालन व्यवसाय क्षेत्रको खेङ्गुइनन अवस्थामा चाहिँ 월 근로 시간으로 표시할 수 있습니다। एक महिनाको श्रम गर्ने समयको रूपमा 표시할 수 있습니다। साङ्केतिक गर्न सकिन्छ। 임금은 ज्याला चाहिँ 월 통상 임금을 ज्याला चाहिँ एक महिनाको सामान्य ज्यालालाई 적도의 기본급 उचित खालको आधारभूत तलब र 고정적 수당 निश्चित भत्ता 상해 구매 세보 내역을 포함해야 합니다। बोनसको चाहिँ विस्तृत विषयलाई चाहिँ समावेश गर्नुपर्छ, कुन कुन विषयमा पाउने। 임금 지급 일을 ज्याला भुक्तानी हुने मितिलाई 적어야 하고 लेख्नुपर्छ, भर्नुपर्छ। र 임금을 직접 지급할지 ज्याला चाहिँ प्रत्यक्ष हातमा चाहिँ भुक्तानी गरिदिने कि 통장으로 입금할지도 खातातिर डिपोजिट हुने पनि 적어야 합니다। लेख्नुपर्छ। यसरी भने अप्सन गएमा पहिला है त। 일일 평균 근로 시간을 적지 않습니다 भन्छ। एक दिनको औसत काम गर्ने समयलाई चाहिँ भरिँदैन भन्छ। तर एक दिनको औसत काम गर्ने समयलाई भरिन्छ कि भरिँदैन? भरिन्छ नि त, यहाँ मिलेन। 임금의 지급 방법은 ज्यालाको भुक्तानी हुने तरिका चाहिँ 포함되지 않습니다। समावेश भएको छैन भन्छ, तरिका समावेश भएको छैन भन्छ। यो के हो त? यहाँदेखि यहाँसम्म यही त हो। 임금을 직접 지급할지 통장으로 입금할지도 적어야 합니다 भन्नु भनेकै त्यसको तरिका त हो, हो कि होइन? त्यसो भएको यो भने त मिलेन।
यहाँ तरिका स्पष्ट भएको छैन भन्छ, तर त्यहाँ स्पष्ट पारेको छ। 업종과 상관없이 월 평균 근로, यसलाई छोडेँ मैले। 기본급 수당 상여금에 आधारभूत तलब र सुदाङ भत्ता र साङ्गेगुम बोनसको 세부 금액이 विस्तृत रकम 명시되어 있습니다. स्पष्ट बनाएको हुन्छ, हो कि होइन? सबै कुरा स्पष्ट बनाएको छ। एन्सर यो हो। यसले के भन्छ भन्दा 업종과 상관없이 कुनै पनि व्यवसायको क्षेत्रलाई चाहिँ वास्ता नगरी, ध्यान नदिएर, मतलब सबैमा भन्न खोजिरहेको हो। 월 평균 근로 시간을 적습니다. महिनाको औसत काम गर्ने समयलाई लेखिन्छ भन्छ। यसले के भन्यो भन्दा चाहिँ सबै व्यवसाय क्षेत्रतिर चाहिँ एक महिनाको औसत काम गर्ने समयलाई लेखिन्छ भन्न खोजिरहेको हो कि, कुनै व्यवसाय क्षेत्रलाई नछुट्याएर सबैमा। तर यहाँ हामीलाई माथि के भन्छ भन्दाखेरि अब ध्यान दिनु, स्तरीय श्रम सम्झौता पत्रमा चाहिँ काम गर्ने समय कति हो है भन्ने कुरा चाहिँ एक महिनाको औसत काम गर्ने समय कति हो त्यो त अब सबैले गर्नु नै पर्यो। त्यो बाहेक पनि काम गर्ने समय कति हो त भन्ने कुरा चाहिँ के गर्नुपर्छ त विभाजन गरेर है, समय चाहिँ विभाजन गरेर चाहिँ साङ्केतिक गरेको हुनुपर्छ भने के एक दिनमा औसत काम गर्ने समय र ओभर टाइम त्यो बाहेकको समय कति काम गर्ने भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ स्पष्ट पार्नुपर्छ भन्छ। तर भन्यो नि यहाँ यो तरले के हो त 농업 축산업 र अनि अ पशुपालनतिर चाहिँ के गर्छ त महिनाको काम गर्ने समयलाई चाहिँ साङ्केतिक गरेको हुन्छ भनेर भन्यो कि। बुझ्नु भयो कि भएन? अरू क्षेत्रमा चाहिँ एक दिनको काम गर्ने समय कति हो भन्ने कुरालाई प्रश्न पार्ने, तर पशुपालनतिर अनि कृषितिर अनि माछा पालनतिर चाहिँ के गर्छ त एक दिनमा काम गर्ने समय कति हो भन्ने कुरालाई प्रश्न पार्दैन, महिनाको काम गर्ने समय कति हो भन्ने कुरालाई प्रश्न पार्छ। यो भन्न खोजिरहेको किन त्यसरी चाहिँ प्रश्न पार्छ भन्दा चाहिँ अब एउटा कम्पनीमा एकजना कर्मचारी, एकजना कामदार, दुईजना कामदार, एउटा साहबको एउटा कामदार, दुईटा कामदार हुनसक्छ कृषितिर अथवा पशुपालनतिर। मानव उदाहरणको लागि चाहिँ एउटा गाई फार्ममा चाहिँ म एक्लै कर्मचारी हुन सक्छु। एउटा साहबको गाई फार्ममा म एक्लै कर्मचारी भयो भने मैले 8 घन्टा मात्रै काम गर्छु भनेर हुन्छ होइन? मैले चाहिँ यति काम गर्छु भनेर हुन्छ? हुँदैन। मैले बिहान 9 देखि 6 बजीसम्म मात्रै काम गर्छु भनेर हुन्छ? हुँदैन। राति 9 बजे गाई सुत्केरी भयो भने कसले स्याहार्ने हो? कसले स्याहार्ने हो? कामदारले नस्याहारे कसले स्याहार्ने हो? त्यसो भएको भएर हो त्यो क्षेत्रहरूतिर चाहिँ काम गर्ने समय कहिले कति बजीसम्म कति बजीसम्म हो र दिनमा काम गर्ने समय कति हो भन्ने कुरा तोकिएको हुँदैन क्या। आवश्यकता अनुसार साहुले काम बनाउने हो क्या। बुझ्नु भयो कि भएन? कृषि र पशुपालनतिर। त्यही भएर यहाँ के भन्छ त अरू क्षेत्रमा चाहिँ दिनमा काम गर्ने समय कति हो त्यो स्पष्ट पारेको हुन्छ, तर पशुपालनतिर कृषि क्षेत्रतिर चाहिँ दिनमा काम गर्ने समय कति हो त्यसलाई स्पष्ट नपारेर के गर्छ त एक महिनाको काम गर्ने समय कति हो त्यो कुरा चाहिँ स्पष्ट पारेको हुन्छ। एक महिनाको काम गर्ने समयलाई स्पष्ट पार्ने र काम गर्दै गर्दा दिनमा चाहिँ कुन समयमा काम आवश्यकता पर्छ, कुनै दिन चाहिँ 4 घन्टा लगाइदिला, कुनै घन्टा 12 घन्टा लगाइदिला, हो त्यसरी अवस्था अनुसार मिलाएर उसले काम लगाउने हो। त्यही भएर प्राय कम्पनीमा चाहिँ 9 देखि 6 बजीसम्म काम गर्ने समय हुन्छ, तर त्यो चाहिँ कृषितिर पशुपालनतिर लागु हुँदैन। 9 देखि 6 बजीसम्म ठ्याक्कै भन्ने हुँदैन क्या। त्यो चाहिँ उत्पादनमूलक व्यवसायतिर है, म्यानुफ्याक्चरिङतिर चाहिँ लागु हुने कुरा हो। यिनी सबै कुराहरू चाहिँ म्यानुफ्याक्चरतिर एक दिनको काम गर्ने समय कति हो, ओभर टाइमहरू कति हो, हामी त खोज्छौँ नि त कम्पनीमा चाहिँ होइन, ओभर टाइमहरू कति हो, है छाती फुलाएर बोल्छौँ नि त, हो त्यस्तो ठाउँमा चाहिँ लागु हुने हो क्या। अनि त्यसो भएको भएर यो अप्सन नमिलेको हो। यो अप्सनले हामीलाई के भन्यो त सबै क्षेत्रतिर चाहिँ महिनाकै गराइन्छ काम गर्ने समयलाई लागु भन्न खोजिरहेको हो कि, तर होइन। सबै क्षेत्र कुनै क्षेत्रमा चाहिँ दिनको हिसाबले, यो तिनवटा क्षेत्रमा चाहिँ के त महिनाको हिसाबले हो, अरूमा चाहिँ दिनको के त दिनको हिसाबले नै लागु हुन्छ है। छेजोअप अनि अर्को के छ अब इमअप है, त्यस पछाडि गएर सर्भिस अप, यिनीहरूमा चाहिँ दिनकै काम गर्ने समयलाई चाहिँ स्पष्ट पार्छ कि। कति भयो समय? ढिलै भयो क्या है, ठिकै छ। भोलि थुत्कीलाई हामीले सघाएर अनि 57 च्याप्टर पढ्छौँ। 57 च्याप्टरको चाहिँ मिनिङ तपाईँहरूले पढेर आउनु भोलि सबैजना है, सबैजना 57 चाहिँ पढेर आउने त।